यो इलेक्ट्रिक कारको प्राइस छ, यसको रेन्ज चाहिँ लगभग 800 किलोमिटरभन्दा माथि हुन सक्ने चान्सै छ है। यसमा पनि तपाईँले लगभग 4.5 लाख, 4 लाख जति चाहिँ क्यास डिस्काउन्ट पाउनुहुन्छ नाडा अटो सोमा बुक गर्नुभयो भने। प्राइस सुरु हुन्छ 17,49,000बाट। चाहिँ नामीको इलेक्ट्रिक कार, यो चाहिँ टाटाको पञ्च इभी है।
यसको प्राइस भनेको चाहिँ अहिले 25,95,000 मात्र छ।
यो जोइलङ भन्ने कम्पनीको यो चाहिँ माइक्रो भ्यान है। यसको बारेमा थोरै बुझ्ने प्रयास गरौँ है।
प्राइस चाहिँ तपाईँको 56.50 कोट गरेको छ सर।
56,50,000 होइन। इलेक्ट्रिक माइक्रो भ्यान चाहिँ स्कुल भ्यानको बारेमा थोरै बुझ्ने प्रयास गरौँ। यति बेला छौँ हामी नाडा अटो सोमा र यतातिर फोर व्हिलरको मात्रै इन्स्टलहरू तपाईँले हेर्न पाउनुहुन्छ। यो पालि चाहिँ टु व्हिलरभन्दा पनि फोर व्हिलर चाहिँ एकदमै धेरै चाहिँ हेर्न पाइन्छ यो पालि चाहिँ नाडा अटो सोमा। र यो पालिको नाडा अटो सो पनि एकदमै धेरै स्पेसल भएको छ, एकदम मान्छेहरूको एकदमै भिडभाड। आज फर्स्ट डे जुन पहिलो दिन पनि यति धेरै भिडभाड चाहिँ सायद अरू नाडा अटो सोमा, योभन्दा अघिल्लो नाडा अटो सोमा मैले देखेको थिएन। आज एकदमै धेरै भिडभाड छ। सो आउनुहोस्, तपाईँले म पुरै भिजिट गराउँछु। फोर व्हिलर चाहिँ के कति मोडलहरू छ, के कति प्राइस पर्छ, के कस्तो छ डिटेलहरू बुझ्ने प्रयास गर्नेछु। सो आउनुहोस् है त। सो यहाँ फर्स्टमा आउनुभयो भने तपाईँले सिजीको नेटा एक्स भन्ने मोडल यहाँ छ। त्यसै गरी अर्को चाहिँ नेटा भी भन्ने मोडल यो भइहाल्यो। यसको प्राइस कति पर्छ एकचोटि बुझ्ने प्रयास गर्नेछौँ है हामी।
यसको प्राइस चाहिँ 500 किलोमिटर रेन्जवाला हो। सो यसको प्राइस चाहिँ 5799।
कति भन्नु? 5799 होइन।
हजुर,
अहिले यहाँ नाडा अटो सोमा किन्नेहरूलाई के स्पेसल अफरहरू छ कि?
हामीले चाहिँ यो चाहिँ इन्डक्टरी प्राइस हो हजुरको, यस पछाडि चाहिँ प्राइस अझै बढ्नेवाला छ।
ए, अझै बढ्नेवाला छ। यो चाहिँ अहिले लन्च भएको यो पालि कि?
हजुर, यो लन्च नै हो, डेलिभरी पनि रेडी नै छ यसको लागि।
अनि यसको रेन्जहरू कति भन्नुभयो?
400 र 500 भयो।
यसमा चाहिँ कुन ब्याट्री राखेर आउँछ?
यो सिएटिएल एलएफपी भयो,
ए, अनि चाहिँ यो मोडल चाहिँ पहिलाको मोडल जुन भी थियो नेटा भी, त्यसभन्दा अलिक लग्जरियस छ है।
लग्जरी नै भयो सर।
अहिले हाम्रो यहाँ चाहिँ हामीले कतिवटा मोडल हेर्न पाउँछौँ टोटल?
हामीले चाहिँ जस्ट टु भयो, 400 र 500 भयो,
अनि जस्तै अब यो डाउन पेमेन्ट कुराहरू हुन्छ, हामीले कति 80% के अरे 20% त्यो पहिला जुन 20% ए 20% दिएर अहिले चाहिँ बाँकी राखेर लिनु ए ओके, यो चाहिँ नेटा एक्सको भयो होइन।
सेम नै हो। हजुर, ब्याङ्कले त्यही फाइनेन्स नै हजुर हो।
अनि अर्को मोडल हेरौँ, नेटा भी होइन।
हजुर हजुर, यो चाहिँ नेटा भी भयो।
सो हामीसँग अर्को यहाँ नेटा भी छ।
हजुर, यसको 3899 छ सर।
यसको प्राइस चाहिँ कति छ सर? ए 3899।
हजुर, यसमा चाहिँ अहिले 4 लाख क्यास डिस्काउन्ट दिने भयो।
यसमा चाहिँ के कस्तो डिस्काउन्ट छ अहिले? ए, यो नाडा अटो सोमा लिनेहरूलाई 4 लाख क्यास डिस्काउन्ट छ होइन।
हजुर हजुर,
अनि यसमा चाहिँ के छ स्पेसल फिचर्स यो मोडलमा?
यो भनेको यो प्राइस सेगमेन्टमा 380 प्लस दिनु भनेको अरू ब्रान्डमा भन्दा नि यही नेटा भीमा रेन्ज दिनु नै नेटा भीमै छ सर।
ए ओके, अनि यसको रेन्ज चाहिँ कति छ अहिले?
380 प्लस
ए ओके, सो यो मोडलमा अरू ब्याट्री चाहिँ त्यही
सिएटिएलकै हो सर।
सिएलकै त्यो ब्याट्री चाहिँ है।
हजुर,
ओके, यो हाम्रो अहिले चाहिँ नाडा अटोसम्म भिजिट गर्नेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यस्तो सर, अब अहिले चाहिँ more and more use of इभीमा जानु पऱ्यो सर।
भने चाहिँ अहिले चाहिँ सबैतिर इभीतिर नै गइरहेको छ, तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नु र हाम्रो स्टलमा आउन सक्ने हामी चाहिँ तपाईँलाई डिस्काउन्ट दिन्छौँ होइन।
हो हजुर, राम्रै अफर दिन्छ।
ओके, सो उहाँको कुरा तपाईँहरूले बुझिसक्नुभयो। नाडा अटो सोमा आउनुभयो भने फर्स्ट स्टलमा तपाईँले नेटाको इभी चाहिँ पाउनुहुन्छ, नेटा भी र नेटा एक्स भन्ने मोडल। आउनुहोस्, भिजिट गर्नुहोस्। यहाँ टन्नै चाहिँ तपाईँले अहिले चाहिँ क्यास डिस्काउन्ट पाइराख्नु भएको छ। यो मोडल तपाईँको स्काइवेल बी भन्ने मोडलको प्राइस चाहिँ स्टार्टिङ हुन्छ 75,90,000बाट। त्यसै गरी यसको ब्याट्री रेन्जको आधारमा चाहिँ यसको प्राइस चाहिँ फरक फरक पर्छ। यो चाहिँ एउटा लग्जरियस मोडल, हेर्दाखेरि अलि चाहिँ ह्याप्पी खालको देखिने यो चाहिँ गाडी चाहिँ लन्च भएको छ, आज बल्ल लन्च भएको यो स्काइवेल भन्ने कम्पनीको। हुन त स्काइवेलको तपाईँले अर्को मोडल पनि हेर्नुभयो होला, त्यसको मैले सानो रिभ्यू गरेको थिएँ, त्यो चाहिँ 620 किलोमिटर रेन्ज दिनेवाला थियो। भनेपछि यो चाहिँ भयो आज लन्च भएको नयाँ मोडल जुन स्काइवेलको बी भन्ने मोडल भयो। सो अब जाउँ हामी नेक्स्ट स्टलमा। हाइपर इलेक्ट्रिक कार चाहिँ पाउनुहुन्छ। हेर्दाखेरि तपाईँको हेर्नु त यो टेस्ला मोडलको, यसको रेन्ज चाहिँ लगभग 800 किलोमिटरभन्दा माथि हुन सक्ने चान्सै छ है। र यसको प्राइस पनि 1 करोडभन्दा माथि हुन्छ। अहिले प्राइस रिभिल भएन। यो चाहिँ हेर्नुभयो भने ओभरअल डिजाइन यसको चाहिँ यही नै हो, हेरिहाल्नुहोस् है। यो तपाईँको माथि देख्नु भने टेस्ला जस्तो डिजाइन भएको। यो चाहिँ यसको डोरहरू हेर्नु, डोर ह्यान्डलहरू यस्तो छ है। भित्रको इन्टेरियर थोरै म तपाईँलाई देखाइदिन्छु। हेर्नु त यो पुरै लग्जरियस टाइपको फिल दिने खालको यो गाडी भएको कारणले यसको प्राइस पनि एकदमै महँगो होला र जस्तो मलाई लाग्दैछ। सो टेस्ट राइड गर्न चाहनुहुन्छ भने तपाईँहरूले नाडा अटोसम्म आएर टेस्ट राइड गरेर बुकिङ गर्न पाउनुहुन्छ है। सो अर्को यो चाहिँ हाम्रो आयोन why भन्ने मोडल, यसको प्राइस चाहिँ 58,50,000। यो चाहिँ तपाईँले देख्नु आयोन भी भन्ने मोडल, हेर्दाखेरि एकदमै खतरा खालको अलि लग्जरियस फिल्सको इन्टेरियर हेर्नुभयो भने एकदमै राम्रो खालको छ। सायद यो लन्च भयो भने यसको प्राइस नै सायद मलाई लाग्छ 50 लाखभन्दा माथि नै होला होइन। यो चाहिँ ओभरअल डिजाइन भयो, अलिक ठुलै टाइपको गाडी चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ। सेरेस E3 भन्ने इलेक्ट्रिक कार है, तर नाडा अटोसम्म तपाईँले बुक गर्नुभयो भने लगभग 4.5 लाख, 4 लाख जति चाहिँ तपाईँले डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। बुक पनि गर्न पाउनुहुन्छ या किन्नुभयो भने पनि हुन्छ है। तपाईँले बुक गर्नुभयो भने छठ दसैँसम्म चाहिँ तपाईँले यो प्राइसमा पाउनुहुन्छ भने यो प्राइसमा चाहिँ त्यति डिस्काउन्ट चाहिँ हुन्छ है। यसको कम्फर्ट भेरिएन्टको प्राइस चाहिँ 49.99 लाख भनेको चाहिँ 49,99,000 है। अनि यसको रेन्जको कुरा गर्नु पर्दाखेरि 320 किलोमिटरसम्म यसले रेन्ज दिन्छ। त्यसै गरी यो चाहिँ हाम्रो सेरेसकै प्रिमियम मोडल होइन, यसको प्राइस चाहिँ 52,99,000 है, 52.99 लाख छ। यसमा पनि तपाईँले लगभग 4.5 लाख, 4 लाख जति चाहिँ क्यास डिस्काउन्ट पाउनुहुन्छ नाडा अटोसम्म बुक गर्नुभयो भने। र यसको रेन्ज पनि तपाईँको 320 किलोमिटर नै हो है।
सो यो सेरेसको मिनी इभीको प्राइस सुरु हुन्छ 17,49,000बाट र 17,49,000 होइन 70.49 लाखबाट स्टार्ट हुने यो प्राइसमा चाहिँ तपाईँले पाउनुहुन्छ 180 किलोमिटर रेन्ज। त्यसै गरी यसको चाहिँ हायर मोडल जुन छ त्यसको 18,99,000 पर्छ र यसमा चाहिँ रेन्ज पाउनुहुन्छ 220 किलोमिटर है। भनेपछि यो दुईवटा मोडल दुईवटा भेरिएन्टमा आउने भयो, एउटा 17,49,000 पर्ने, त्यसको रेन्ज चाहिँ तपाईँको 180 किलोमिटर। त्यसै गरी अर्को भेरिएन्ट आउँछ यसमा 18,99,000 पर्ने, त्यसको रेन्ज चाहिँ 220 किलोमिटरसम्म हुन्छ। यो चाहिँ सेरेस मिनी इभी, यो चाहिँ विशेष गरी सिटी राइडको लागि बनाइएको यो सिटी कार हो, जसलाई मिनी कार पनि भन्छौँ है। यसको रिभ्यू भिडियोमा हामी चाहिँ चाँडै लिएर आउने प्रयास गर्नेछौँ। सो यो चाहिँ हेर्दाखेरि एकदमै कम्फर्टेबल र एकदमै लग्जरियस देखिने यो मिनी इभी चाहिँ एकदम हेर्दाखेरि नै किनौँ किनौँ जस्तो लाग्ने टाइपको मलाई चाहिँ यो फिल भयो है। कोही स्टार्टिङ फेजमा हुनुहुन्छ, यदि सानो अलिक कम बजेटको गाडी चाहिएको छ, तपाईँले फोर व्हिलर चाहिएको छ भने यो तपाईँको लागि बेस्ट अप्सन चाहिँ मैले देखिरहेको छु है। सो जाउँ अब नेक्स्ट स्टलमा है त। यो चाहिँ नामीको इलेक्ट्रिक कार, यो चाहिँ हिजो मात्रै लन्च भएको। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि E1 model र E2 र E3 गरी तिनवटा मोडल चाहिँ यसमा चाहिँ पाउनुहुन्छ। तिनवटा भेरिएन्ट पनि भन्दाखेरि फरक पर्दैन। 29,99,000बाट सुरु हुन्छ, 29.99 लाखबाट स्टार्ट हुन्छ। यसको रेन्ज चाहिँ 230 किलोमिटर। त्यसै गरी यसको E2 भन्ने मोडल छ, त्यसको पनि रेन्ज 230 किलोमिटर नै हो। त्यसै गरी यसको चाहिँ E3 भन्ने मोडल छ, त्यसको रेन्ज चाहिँ 330 किलोमिटर छ र 330 किलोमिटर रेन्ज भएको मोडलको प्राइस चाहिँ 34,99,000 भने चाहिँ स्टार्टिङ प्राइस चाहिँ 29,99,000बाट सुरु हुन्छ है। सो यो भयो E1 model भने चाहिँ अर्को मोडल यता तपाईँले हेर्न पाउनुहुन्छ, यो चाहिँ तपाईँको E2 र त्यसै गरी यो चाहिँ E3 भन्ने मोडल छ र यो एकदमै लग्जरियस कार, हाम्रो बजेटमा आउने खालको तपाईँले यो कार हेर्न पाउनुहुन्छ। यसको बारेमा थोरै मलाई बताइदिनु, यसको प्राइस कति छ अहिले?
यसको प्राइस चाहिँ अहिले 67,99,000 छ।
67,99,000 होइन?
त्यो चाहिँ नाडाको डिस्काउन्टले गर्दा हो।
ए, नाडाको डिस्काउन्टले गर्दा भने चाहिँ अहिले किन्नेहरूले चाहिँ त्यति पनि पायो।
नाडा पछि चाहिँ त्यो 72 lakhs भनेर छ।
अब योभन्दा पछि किन्नेहरूले चाहिँ अलिक बढी पाउनुहुन्छ। यसको रेन्ज कति छ अहिले?
सो सिएलटिपी हेऱ्यो भने 530 छ, एमएलटिपी हेऱ्यो भने 420 किलोमिटर। नेपालमा चाहिँ टप भेराइन्ट मात्रै छ यसको।
ए ओके। अनि यसको चाहिँ अलिक विशेषता अहिले यसमा हाइलाइट हुनुपर्ने कुराहरू के के छ?
स्टेलान्टिस ग्रुप भन्ने एउटा युरोपियन कार कम्पनीको ग्रुप हो।
हजुर।
सो त्यसको अन्डर चाहिँ होइन हजुरको मेजर कार कम्पनीहरू सिट्रोएन, फुगो अनि चाइस्लरहरू आउँछ होइन। सो त्यसको र लिपमोटरको पार्टनरसिपमा चाहिँ अहिले यो गाडी निस्केको हो। सो युरोपमा जुन मोडल गइरहेछ त्यही मोडल नेपालमा आइरहेछ। सो यसको बेस्ट भनेको 5 स्टार ENCAP छ अनि सेफ्टी फिचर्सहरू बेस्ट छ, 8वटा एयरब्याग छ। हजुरको स्पेसको कुरा गर्ने हो भने 435 लिटर्सको बुट स्पेस छ यो गाडीमा।
ए
will base 18 के अरे 2825 मिलिमिटर्सको छ अनि हाम्रो ग्राउन्ड क्लियरेन्स 190 मिलिमिटर छ।
यो हाम्रो व्हाइट कलर र ब्ल्याक कलर सेम, दुइटै सेम मोडल हो
दुइटा सेम मोडल नै हो।
यहाँ। र यो चाहिँ तपाईँले देख्नु, यो पनि एकदमै हेभी टाइपको साइबर ट्रक अहिले म देखिरहेको छु। यसको बारेमा थोरै बुझ्ने प्रयास गर्छौँ। यसको प्राइसबारे स्टार्ट गरौँ न।
यसको प्राइस चाहिँ 65 लाख छ सर, 65 लाख।
कति? 65 लाख होइन? अनि यसको रेन्ज कति छ अहिले?
यसको 377 किलोमिटर।
अनि यसमा हुने गर्ने हाइलाइट कुराहरू के के छ त्यो भनिदिनु न।
हाइलाइट कुरा यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 225सम्म छ सर।
मोडल नम्बर के हो यसको? 225 छ भने जुन पनि अफरोडमा ठोकिएन होइन?
हजुर, ठोकिएन सर।
यसको मोडल कुन भन्नुभयो?
जेली कम्पनीबाट RD6 model छ। यसको मोटर पावर पनि धेरै छ सर, 200 किलोवाटसम्म छ सर। अनि यसको ब्याट्री पनि 363 किलोवाटसम्म छ सर।
ए ट्रकको यहाँ चाहिँ तपाईँले देख्नुहुने कति धेरै ठुलो स्पेस, जुन हाम्रो महिन्द्राको पिकअप स्कर्पियो टाइपको हुन्छ नि त्यस्तै खालको तपाईँले यहाँ चाहिँ कति धेरै स्पेस। र यो इलेक्ट्रिक भेरिएन्टमा आएको टोटल यसको ग्राउन्ड क्लियरेन्स हेर्नु तपाईँको, यो चाहिँ ठ्याक्कै यसको टायर भयो, कस्तो हेभी खालको टायर देखिरहेछ। र यस्तो खालको ट्रक पनि अब यस्तो खालको पिकअप ट्रक पनि इलेक्ट्रिकमा आइसकेको छ भने चाहिँ अब के के आउन बाँकी छ त्यो चाहिँ अर्को नेक्स्ट नाडा अटो सोमा त तपाईँले हेर्न पाउनु नै हुन्छ। भने चाहिँ बिस्तारै बिस्तारै हरेक चिज चाहिँ इलेक्ट्रिक हुँदै गइरहेछ है। सो यो हो कियाको इलेक्ट्रिक कार है। हेर्दाखेरि एकदमै हेभी टाइपको देखिने, यसको प्राइस पनि एकदमै हेभी नै छ। प्राइस चाहिँ 1,89,90,000 है। यो चाहिँ एकदमै हेभी छ, यो चाहिँ एकदमै लग्जरियस र हाई पावर भएको कारणले तपाईँ यसमा चाहिँ 67.1 किलोवाटको ब्याट्री पावरको साथमा पाउनुहुन्छ। यहाँ देख्नु भने कति धेरै ठुलो चाहिँ। यो पनि तपाईँको कियाको EV6 भन्ने मोडल, यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 1,79,90,000 है। 1,79,90,000 यसको प्राइस पर्न जान्छ। 77.4 किलोवाट ब्याट्रीको साथमा चाहिँ यो तपाईँले देख्न पाउनुहुन्छ। यो चाहिँ EV6, यो चाहिँ कियाको इलेक्ट्रिक कार भयो। यो सिट्रोनको EC3 भन्ने मोडल है। यसको प्राइस चाहिँ 35,99,000 र रेन्ज 320 किलोमिटर। यो चाहिँ यसको इलेक्ट्रिक भेरिएन्ट यो भयो। त्यसै गरी अरू पेट्रोल भेरिएन्ट पनि छ, सो हामी पेट्रोल भेरिएन्टको कुरा गर्दैनौँ, इलेक्ट्रिक। यति बेला मेरो अगाडिमा छ टाटाको पञ्च इभी है, एकदमै धेरै पपुलर यो इभी चाहिँ सायद तपाईँले नाम त पहिलेदेखि सुनिराख्नु भएको छ यो इन्डियामा। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 34देखि 39सम्मको प्राइसमा यो मोडल चाहिँ तपाईँले पाउनुहुन्छ। यसमा चाहिँ धेरै भेरिएन्ट आउँछ, ब्याट्रीको अनुसार रेन्जको अनुसार फरक फरक छ। र स्टार्टिङ रेन्जको कुरा गर्नु पर्दाखेरि तपाईँको किलोमिटर रेन्जको कुरा गर्नु 270देखि 290 किलोमिटरसम्म सर्टिफाइड रेन्ज चाहिँ पाइन्छ र नेपालको बाटोमा उहाँहरूले टेस्ट गरे अनुसार भनेपछि डिफ्रेन्ट मोडलको फरक फरक रेन्ज तपाईँ पाउनुहुन्छ। यो टाटा इभीको यो पञ्च मोडल भएको कारणले हेर्दाखेरि एकदमै स्टाइलिस र हेर्ने पनि यहाँ मान्छेको भिडभाड तपाईँले थुप्रै हेर्न पाउनुहुन्छ। र यसमा चाहिँ धेरै भेरिएन्ट छ, जस्तै तपाईँको बेसिक मोडल 34 लाखबाट सुरु हुन्छ र 39 लाखसम्मको मोडलहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ। टोटल्ली इभी प्लेटफर्ममा बनेको यो पहिलो टाटाको इलेक्ट्रिक गाडी भएको कारणले पनि एकदमै धेरै भिडभाड मैले यहाँ देखिरहेको छु टाटा पञ्च इभी। सो तपाईँहरूले यो चाहिँ यसको डिटेल रिभ्यू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, चाँडोभन्दा चाँडो हामी रिभ्यू लिएर आउने प्रयास गर्नेछौँ। सो जाउँ नेक्स्ट स्टलमा है त। अगाडिमा छ ओमोडाको E5 भन्ने मोडल है। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 59.99 लाखबाट स्टार्ट भएर 61.99 लाखको मोडलहरू चाहिँ यसमा चाहिँ देख्न पाइन्छ। दुईटामा फरक के छ भने एउटामा सनरुफ हुन्छ, एउटामा चाहिँ हुँदैन। बाँकी ओभरअल कुराहरू चाहिँ सबै सेम छ है यो ओमोडा E5 भन्ने मोडलमा। र नेपालमा एकदमै धेरै चलेको मोडलमध्ये एक हो ओमोडाको E5 भन्ने पनि मोडल है। रेन्जको कुरा गर्नु पर्दाखेरि 430 किलोमिटर तपाईँले यसमा रेन्ज पाउनुहुन्छ। दुईवटा मोडल आउँछ, दुइटैमा तपाईँको रेन्ज सेम हुन्छ, खालि फरक के हो भने सनरुफ र नन सनरुफ भनेको एउटामा सनरुफ हुन्छ, एउटामा हुँदैन, त्यति मात्रै फरक हो। सो जाऊ अब नेक्स्ट स्टलमा, यहाँ चाहिँ एकदमै धेरै भिडभाड भएको। यो इलेक्ट्रिक कारको प्राइस छ 1 करोड 68 लाख है। यसको रेन्जको कुरा गर्नु पर्दाखेरि 500 किलोमिटर प्लस यसको चाहिँ रेन्ज हुन्छ। टोटली फुलमा सजाइएको यो इलेक्ट्रिक कार एमजीको सो पिस चाहिँ भएको छ अहिले। यहाँ हेर्नेहरूको एकदमै धेरै भिडभाड चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ। 1 करोड 68 लाख पर्ने यो एमजीको नयाँ मोडल आज लन्च भएको छ नाडा अटो सोमा। र यहाँ आउनुभयो भने तपाईँले यो चाहिँ सो पिस र यो हेर्न पाउनुहुन्छ, टेस्ट राइड गर्न पाउनुहुन्छ, बसेर फिल चाहिँ लिन पाउनुहुन्छ। एकदमै लग्जरियस कार देखिराख्नु भएको छ तपाईँले फुलमै सजेको। सो अर्को यहाँ चाहिँ एमजीको जेडिएस भन्ने मोडल, यो पनि तपाईँको एकदमै धेरै पपुलर मोडल। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 52,99,000 छ। र अहिले तपाईँले यो नाडा अटो सोमा किन्नुभयो भने लगभग 6 लाख रुपियाँसम्म डिस्काउन्ट पाउनुहुन्छ। सो डिस्काउन्ट गरेर यसको प्राइस चाहिँ जम्मा 46 लाख चाहिँ पर्न जान्छ है। हेनरीको भोल्स भन्ने इलेक्ट्रिक कार तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ अलिक ठुलो, पहिला चाहिँ तपाईँले यस्तो कारको सानो कार देख्नु भएको थियो होइन, यो चाहिँ सिटी कार। अहिले चाहिँ नयाँ लन्च भएको छ नाडा अटो सोमा यो चाहिँ। सो यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ है त यो नयाँ मोडल। सर यसको बारेमा थोरै मलाई बताइदिनु न।
यो चाहिँ तपाईँको हेनरी भोल्सको HEV 300 भन्ने नयाँ गाडी आएको हो।
हजुर हजुर,
यो चाहिँ तपाईँको ह्याचब्याक हो होइन सर, ह्याचब्याक हो। यसमा चाहिँ अहिले सबभन्दा सस्तोमा हामीले सबभन्दा फुल फिचरको गाडी दिइरहेछौँ।
ओके। कति चाहिँ यसको प्राइस भनिदिनु त पहिला सुरुमा।
यसको प्राइस भनेको चाहिँ अहिले 25,95,000 मात्र छ।
ए जम्मा 25,95,000 भनेपछि नाडा अटो सोमा सबैभन्दा सस्तो कार भनेको यही नै होला है, 25,95,000।
हजुर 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 हजुर, 95,000। हजुर,
अनि यसको विशेषताहरू फिचर्सहरू के छ, रेन्ज कति दिन्छ यसले?
यसमा रेन्ज भनेको 335 किलोमिटर एक्ज्याक्ट रेन्ज दिन्छ यसमा त।
ए 335 किलोमिटर सर्टिफाइड रेन्ज।
हजुर, सर्टिफाइड रेन्जै हो, 335 किलोमिटर दिन्छ। यसमा 33 किलोवाटको मोटर छ।
हजुर,
यसमा तपाईँको एसी डिसी बोथ फास्ट चार्जिङहरू सबै छ, बोथ छ।
बोथ सपोर्ट गर्छ। कति किलोवाटसम्म फास्ट चार्जिङ सपोर्ट गर्छ?
60 किलोवाटकोसम्म फास्ट चार्जिङ मजाले सपोर्ट गर्छ।
ओ यो पनि मलाई राम्रो लाग्यो, 60 किलोसम्म फास्ट चार्जिङ। सर अनि यसमा हुने केही विशेषताहरू मलाई बताइदिनु त।
अब यसमा तपाईँको ड्युल एयरब्यागदेखि लिएर एबिएस, हजुर, ABS with EBD, power steering, 4 power window, internally ORVM adjustable, hill hold असिस्टदेखि लिएर tyre pressure monitoring system, reverse parking camera, सेन्सरदेखि लिएर सबै फिचर छ।
ए डुअल एयरब्याग
हिटेड ORVM पनि छ, ब्याक विन्डसिल्ड पनि हिटेड छ, सबै फिचर छ सर यसमा। प्रोजेक्टेड हेडल्याम्प सब
भनेपछि एउटा इलेक्ट्रिक कारमा पाउने सबै फिचर्सहरू यसमा पाउन सकिन्छ। र प्राइस चाहिँ अहिले जुन तपाईँले भन्नुभयो 25 लाख समथिङ कति भन्नुभयो, त्यसमा चाहिँ कति अहिले हाम्रो नाडा अटो सोमा लिनुभयो भने साथीहरूले डिस्काउन्ट पाउनुहुन्छ कि डिस्काउन्ट प्राइस हो?
होल टोटल फुल लोडेड। हजुर, होइन, यो त आफ्टर डिस्काउन्ट प्राइस। यसो यो गाडीको प्राइस त खासै 28 लाख हो, तर जो जसले नाडा अफरमा बुकिङ गर्नुहुन्छ उहाँलाई चाहिँ 25,95,000सम्म दिइरहेछौँ। प्लस यसको तपाईँको क्लियरेन्सको कुरा पनि तपाईँको 175 mm ग्राउन्ड क्लियरेन्स छ विथ 5जना बस्नुभयो फुल लोडेडमा।
ए भनेपछि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो कार।
हजुर,
अब तपाईँहरू पनि नाडा अटो सोमा आउनुहुन्छ भने यो चाहिँ अलि माथितिर छ, यतातिर आउनुभयो भने यो साइडबाट छोएर तपाईँले हेनरीको भोल्स भन्ने इलेक्ट्रिक कार तपाईँले यहाँ भिजिट गरेर यो मोडल चाहिँ तपाईँले सस्तोमा पाउनुहुन्छ। सर अर्को यो कारको बारेमा थोरै बताइदिनु, यसको बारेमा, सिटी राइडको बारेमा होइन।
यो चाहिँ सिटी राइडको गाडी हो। यो चाहिँ हाम्रो तपाईँको हेनरी भोल्सको मोडल एच भन्ने गाडी हो।
यसको प्राइस कतिबाट स्टार्ट हुन्छ यो?
यसको तपाईँको आफ्टर डिस्काउन्ट प्राइस भनेको 19,95,000।
तपाईँ अलिक 19,95,000बाट यसको प्राइस चाहिँ सुरु हुन्छ होइन।
हजुर हजुर,
यो चाहिँ विशेष गरी सिटी कार होइन,
यो चाहिँ सिटी कार हो। यसमा पनि तपाईँको airbag, ABS with EBD, power steering, power window चारवटै, हिल होल्ड असिस्ट सबै छ, रिभर्स पार्किङ क्यामेरा सबै छ यसमा पनि।
यसमा फास्ट चार्जिङ सपोर्ट गर्छ गर्दैन?
यसमा चाहिँ फास्ट चार्जिङ सबै सिटी कार भएकोले यसमा चाहिँ फास्ट चार्जिङ चाहिँ सपोर्ट गर्दैन, हजुर, दिएको हुँदैन यसमा चाहिँ।
हजुर, सिटी कारहरूमा विशेष गरी फास्ट चार्जिङ दिएको हुँदैन होइन? हो, सो तपाईँले यदि सिटी कार खोज्दै हुनुहुन्छ भने हेनरीको भोल्स भन्ने होइन, हेनरीको भोल्स भन्ने इलेक्ट्रिक कार चाहिँ तपाईँको एकदमै राम्रो सिटी कारको लागि पनि।
मोडल एच
यसमा चाहिँ तपाईँले सर यसमा बुट स्पेस पनि पाइन्छ है, पहिलोचोटि होला मलाई लाग्दैछ सिटी
बुट स्पेस नै पाइनुहुन्छ यसमा, मजाले पाइन्छ तपाईँको
यो पहिलो इलेक्ट्रिक कार मैले देखिरहेको जहाँ चाहिँ तपाईँको सानो कारमा पनि बुट स्पेस पाइन्छ है।
बुट स्पेस हुन्छ। यसमा तपाईँको 410 लिटरको बुट स्पेस पाउनुहुन्छ,
410 लिटरको बुट स्पेस होइन। अनि रेन्ज कति दिन्छ यसले?
205 किलोमिटर।
200 चाहिँ अहिले कति डिस्काउन्ट पाइन्छ होला नाडा अटोसोमा?
यसमा आफ्टर डिस्काउन्ट प्राइस चाहिँ 1995, गाडीको प्राइस यसको 21,50,000 हो गाडीको प्राइस चाहिँ।
ए आफ्टर डिस्काउन्ट चाहिँ 1995 होइन? ओके। इलेक्ट्रिक कार किन्ने साथीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब तपाईँको बाइक चढ्नुभन्दा चाहिँ यो गाडी चढ्नु चाहिँ तपाईँको बेस्ट छ। कर पनि तपाईँको सस्तो 5,000 मात्र हो गाडीको।
अब अहिले साथीहरूलाई फेरि के भन्ला भने चाहिँ 19 लाख त कहाँ सस्तो भयो, अहिले त यसमा त फाइनेन्सको सुविधा पनि छ नि है।
तपाईँको
सुरुमा कति दिनुपर्छ ल भनिदिनु त?
फाइनेन्सको सुविधा पनि छ। सुरुमा तिर्नुपर्ने भनेको तपाईँको 4.5 लाख रुपियाँ तिर्नु भयो भने महिनाको 25,000 किस्ता तिर्नु भयो भने तपाईँको मजाले गाडी चढ्नु पाउनुहुन्छ।
ए भनेपछि सुरुमा 4 लाख रुपियाँ तिर्ने, बाँकी चाहिँ 25,000 किस्तामा तपाईँले तिरेर कार लान पाउनुहुन्छ है। त्यसै गरी थोरै अलिक बढी थप्नुभयो भने यो अलिक ठुलै कार लान पाउनुहुन्छ। भने चाहिँ भिजिट गरेर तपाईँले यस्तो कारहरू चाहिँ तपाईँ नाडा अटो सोमा हेर्न पाउनुहुन्छ। एउटा मैले नयाँ इलेक्ट्रिक कार देखिरहेको छु यहाँ चाहिँ। तपाईँले हेर्दाखेरि सिटी कार र एकदमै युनिक डिजाइन भएर म तपाईँलाई आज इन्ट्रोड्युस गराउँछु। सर यसको बारेमा मलाई बताइदिनु, कुन कम्पनी हो?
यो बिओडब्लु कम्पनीको अहिले नेपालमा भर्खरै लन्च भइरहेछ चाइनिज।
ए यो कम्पनीको नाम बिएडब्लु होइन? यसको रेन्ज चाहिँ कति छ?
यदि यसको रेन्ज चाहिँ 205 छ के अरे, 205को रेन्ज छ यसको।
205 किलोमिटर होइन? अनि यो सिटी कार हो कि ठुलो?
यो सिटी कार हो। यो हामीले 205 रेन्ज भनेपछि हामीले सिटीभन्दा बाहिरको नजिकै 205 किलोमिटरसम्म।
यसमा फास्ट चार्जिङ सपोर्ट गर्छ गर्दैन?
फास्ट चार्जिङ पनि छ यसको।
ए अनि यसको प्राइस चाहिँ
अनि प्राइस यसको 1990 छ एउटा। अनि यसको चाहिँ 2190 छ।
19 लाख भन्नुभयो। अहिले चाहिँ आफ्टर डिस्काउन्ट कति छ प्राइस? यो नाडा अटो सोमा केही डिस्काउन्टहरू छ कि?
यसको डिस्काउन्टको पनि छ, अफर पनि हामीले छ के अरे यो हामीले।
ए ओके। अनि यसमा बुट स्पेस कति छ?
हजुर,
यसको बुट स्पेस
बुट स्पेस चाहिँ यसको 170को छ, 2190।
यो चाहिँ 21 लाखवाला किन सर यसमा फरक? अलिक ठुलो हो कि के हो?
यसमा अलिकता फरक छ, यो अलिकता यसको उस पनि फरक छ क्या र। हामीले दुईवटा ब्रान्ड चाहिँ उस गरेका छौँ हामीले यसको लागि।
यो चाहिँ कुन मोडल हो? ए दुईवटा मोडल लन्च गर्नुभयो।
दुईवटा मोडल चाहिँ सिटी कारै हो।
यो पनि सिटी कार हो, यो त सिटी कार जस्तो लाग्दैन त, हेर्दाखेरि ठुलै जस्तो देखिन्छ होइन, अलिक साइज ठुलो भएर होइन।
यो पनि ठुलो छ, युनिकली छ यसको गाडी।
यसको प्राइस 21 लाख कति भन्नुभयो?
2190 छ यसको। यसको 2190, त्यसको 1999 राखेको छ त्यसको।
21,90,000 यसको प्राइस, 19,99,000 होइन। तपाईँ नाडा अटो सोमा भिजिट गर्दै हुनुहुन्छ भने यो स्टल भिजिट गर्नु भने तपाईँले बिएडब्लुको दुईवटा मोडल पाउनुहुन्छ। एउटा यो मोडल भयो 21,90,000 पर्ने, त्यसै गरी यो चाहिँ 19,99,000 पर्ने, यो दुईवटा मोडल तपाईँले पाउनुहुन्छ। ल मेरो अगाडि मैले अवतार सेकेन्ड भन्ने इलेक्ट्रिक कार छ, नामै यसको खतरा छ अवतार। अब त्यो चाहिँ तपाईँले इलेक्ट्रिक कारभित्र पस्नुभयो भने ठ्याक्कै अवतार जस्तो फिल हुन्छ है। त्यो चाहिँ अलि अनौठो फिल हुन्छ, जुन अवतार मुभी तपाईँले देख्नु भएको छ नि त्यस्तै त्यस्तै फिल हुन्छ। यो भित्र बस्नु एकदमै लग्जरियस छ, स्पोर्टी डिजाइन भएको। सो यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 1,45,00,000 रुपियाँ यसको प्राइस छ है। अहिले आफ्टर डिस्काउन्ट गरेर तपाईँले नाडा अटो सोमा किन्नु भने 10 लाखसम्म डिस्काउन्ट पाउनुहुन्छ यो इलेक्ट्रिक कारमा। भनेपछि यो अफर चाहिँ तपाईँले गुमाउनु भएन है। यदि किन्न नै चाहनुहुन्छ भने यो नाडा अटो सोमा भिजिट गरेर सबै कार कम्पनीहरूले आफ्नो आफ्नो डिस्काउन्ट दिइरहेको छ भने यो कम्पनीले तपाईँलाई आफ्टर डिस्काउन्ट गरेर के अरे 1,35,00,000मा तपाईँले पाउनुहुन्छ। सो यसको रेन्जको कुरा गर्नु पर्दाखेरि 575 किलोमिटर यसको चाहिँ रेन्ज दिएको छ, 575 किलोमिटर यसको रेन्ज। सो मेरो अगाडिमा छ अहिले 0007 भन्ने इलेक्ट्रिक कार है। एकदमै धेरै चर्चामा रहेको यो इलेक्ट्रिक कार टेस्ला कारसँग कम्पिटिसन गर्ने फिचर्स भएको इलेक्ट्रिक कार हो भनेर भनिरहेको छ मार्केटमा। सो यसको बारेमा त अब रिभ्यू तपाईँले हेर्नुभयो, टेस्ट राइड गरेपछि बल्ल थाहा हुन्छ। सो यसको प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँ चाहिँ 74,99,000 है। यसको चाहिँ अर्को मोडल तपाईँले यहाँ चाहिँ हेर्न पाउनुहुन्छ। यो अहिले रेन्जको कुरा गर्नु पर्दाखेरि 480 किलोमिटर रेन्ज भएको एउटा मोडल छ, अर्को छ तपाईँको 420 किलोमिटर रेन्ज भएको मोडल। सो तपाईँले यहाँ दुइटै मोडल चाहिँ तपाईँले देख्न पाउनुहुन्छ। यतातिर अर्को कलर चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने अर्को कलर यहाँ चाहिँ देखिराख्नु भएको छ।
The standard rear wheel drive is 84,99,000 and shift is 159,99,000.
ल सो एउटा अनौठो कार चाहिँ मैले यहाँ देखिरहेको छु, दुई तिनवटा मोडल छ, यसको बारेमा बुझ्ने प्रयास गरौँ है। सर यो चाहिँ कुन कम्पनी हो, यसको प्राइस अनि मोडल के हो भनिदिनु।
कम्पनीको ब्रान्डको नेम चाहिँ यो केई हो। यो चाहिँ एउटा चाइनिज ब्रान्ड हो यो चाहिँ।
केई हजुर। अनि यसको प्राइस चाहिँ?
सो यो पर्टिकुलर मोडलको नाम चाहिँ यो इक्यू क्युट 4 भन्छ हामीले चाहिँ।
ए यो मोडल भयो है, EQ04।
हजुर, मोडलको नाम चाहिँ यो हो, इक्यू 04।
ए अनि यसको प्राइस कतिबाट स्टार्ट हुन्छ?
प्राइस चाहिँ यो 24.96। हजुर,
24.96बाट स्टार्ट हुन्छ। अहिले केही अफर छ यहाँ?
अहिले अफर त अहिले हामीले चाहिँ यो दिएको छैन। This is just an introductory price चाहिँ यो अहिले चाहिँ। मोटर क्यापेसिटी चाहिँ 40 किलो वाटको हो यो।
अनि रेन्ज चाहिँ
रेन्ज चाहिँ अब क्लेम गर्ने चाहिँ 300 किलोमिटर्स।
300।
हजुर,
ओके। सो यसमा हुने केही अलि एडभान्स फिचरहरू छ?
एडभान्स फिचर्स भन्नाले अब सेफ्टीमा चाहिँ dual airbags, ABS, EBD, traction control, 360 degree camera.
त्यो त सबैमा हुने कुरा भइहाल्यो।
Yes, ए हुन्छ।
अघि नेक्स्ट मोडलमा जाउँ हामी है। सो आउनुहोस् हामी नेक्स्ट मोडल हेरौँ है। यो चाहिँ हाम्रो कुन मोडल हो?
यो चाहिँ यहीँ लेखेको छ X3 Pro भनेर।
ए, यो चाहिँ मोडल भयो है। अनि यो चाहिँ अलि हेर्दाखेरि ठुलो हेभी देखिरहेको छ गाडी, यसको प्राइस पनि अलिक ठुलै होला होइन?
हजुर, यो चाहिँ यसको चाहिँ यस्तो छ, यो फ्ल्यागसिपवाला भेरिएन्ट हो हाम्रो। यो चाहिँ 48.96 पर्छ यसको चाहिँ।
हजुर, 48.96 लाख होइन? अनि यसको रेन्ज कति छ?
रेन्ज कम्पनीले क्लेम गर्ने चाहिँ 401।
यसको सोरुम चाहिँ कहाँ छ? मैले देखेको छैन।
हाम्रो सोरुम चाहिँ यस्तो छ, हाम्रो चाहिँ दुईवटा छ डिस्ट्रिब्युटर चाहिँ, एउटा चाहिँ लक्ष्मी ग्रुप, एउटा चाहिँ गोल्छा अर्गनाइज।
ओके, हजुर।
04 भयो, यो चाहिँ 02।
ए जी, यसको प्राइस कतिबाट स्टार्ट हुन्छ?
यो चाहिँ यस्तो छ, यो 300 किलोमिटर रेन्जको हो।
ए, 300 किलोमिटर रेन्ज भएको।
यो चाहिँ 22.96।
अनि 22
अनि योभन्दा अलिकति कम रेन्जको चाहिँ भन्नाले चाहिँ 200 किलोमिटर्सको चाहिँ 19.96।
भनेपछि 19.96बाट स्टार्ट हुन्छ प्राइस है।
हजुर, प्राइसिङ
ओके, सो तपाईँहरू किन्न चाहनुहुन्छ भने 19 लाख समथिङबाट स्टार्ट हुन्छ तपाईँको। 96 भने चाहिँ 19,96,000बाट प्राइस सुरु हुन्छ। र अहिले के स्पेसल अफर छ र यहाँ?
अफर त अहिले यो जस्ट इन्ट्रोडक्टरी प्राइस हो सर यो चाहिँ।
ए, इन्ट्रोडक्टरी प्राइस हो भनेपछि अझै पछि बढ्न पनि सक्ने चान्स छ।
हजुर हजुर।
भनेपछि अहिले आएर तपाईँले किन्नुभयो भने अलि राम्रै अफरमा चाहिँ तपाईँले पाउनुहुन्छ। यो तिनवटा मोडल तपाईँले देख्नुभयो है। सो जब अब नेक्स्ट सेक्सनमा है त। यति बेला चाहिँ म BYD को यहाँ चाहिँ तपाईँले चेसिस देखाउँदैछु। यो भित्री पार्ट्स भयो है, यो चाहिँ तपाईँले देख्नुभयो भने यतातिर चाहिँ मोटर भयो होइन, यो ठाउँमा चाहिँ ब्याट्री बस्छ र यता अगाडिमा देख्नुभयो भने कन्ट्रोल सिस्टम र यो चाहिँ ओभरअल भित्रको सिस्टम तपाईँले देख्नुभयो भने यस्तो खालको देखिन्छ। एउटा चाहिँ गाडीमा जस्तै कुनै पनि गाडीमा माथि कभर नभयो भने यसको भित्रीको पार्ट्सहरू कस्तो छ भनेर यहाँ देखाउन खोजिरहेको छ। तपाईँले यसो चाहिँ मजाले हेर्न पाउनुहुन्छ है। यो भयो। त्यसै गरी जाउँ अब BYD को अरू दुई तिनवटा मोडल पनि, एउटा मोडल लन्च भएको छ, त्यसको बारेमा पनि हेर्ने प्रयास गर्छौँ है त। त्यो कति छ भनेर अहिले चाहिँ रिभिल भएको छैन। सो यसको प्राइस चाहिँ चाँडै तपाईँले हेर्न पाउनुहुन्छ पछि रिभ्यू भिडियो आयो भने। यो चाहिँ आज लन्च भएको भने नि आज सोपिसको लागि राखिएको यो BYD को नयाँ मोडल, अपकमिङ मोडल भने पनि हुन्छ। मोडल कुरा गर्नु पर्दाखेरि यहाँ तपाईँले मोडल हेरिहाल्नुभयो। यो BYD को अलि लग्जरियस नयाँ मोडल चाहिँ नेपालमा लन्च हुँदैछ है। सो अब केही दिनपछि तपाईँले यो पनि बजारमा पाउनुहुन्छ BYD को नयाँ मोडल डल्फिन है। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 41 लाख 41.15 लाखमा तपाईँले पाउनुहुन्छ यो BYD को डल्फिन मोडल। यो चाहिँ तपाईँले हेर्नुभयो भने एकदमै लग्जरियस र नेपालमा एकदमै धेरै चलेको मोडल है। यो भयो। त्यसै गरी अर्को मोडल जाउँ हेर्न है त। सो यो हो BYD को 803 भन्ने मोडल है। यसको प्राइस स्टार्ट हुन्छ 56.9 लाखबाट स्टार्ट हुन्छ र 67.80 लाखसम्म तपाईँले पाउनुहुन्छ। यसको दुई तिनवटा मोडल छ है। जस्तै तपाईँको यो एउटा चाहिँ एडभान्स मोडल र अर्को एउटा सुपिरियर मोडल छ। त्यसको चाहिँ प्राइस चाहिँ फरक फरक पर्छ। सो जाउँ अब नेक्स्ट स्टलमा है। यो हो चाहिँ तपाईँको पब्लिक भेहिकल है। यो चाहिँ 19 सिटर तपाईँको माइक्रो भ्यान जुन इलेक्ट्रिकमा अपरेट हुन्छ र यो चाहिँ सिजी मोटर्सको किङलङ भन्ने यो कम्पनी, सिजी मोटर्स ल्याएको किङलङ भन्ने कम्पनी। यो चाहिँ 19 सिटर इलेक्ट्रिक माइक्रो भ्यान हो। यसको रेन्जको कुरा गर्नु पर्दाखेरि 300 किलोमिटरसम्म रेन्ज दिन्छ र प्राइसको कुरा गर्नु पर्दाखेरि 81 लाख रुपियाँ यसको प्राइस है। 81 लाखमा यो पाउनुहुन्छ। बाँकी चाहिँ तपाईँले 20% र 20%देखि 30% डाउन पेमेन्टमा तपाईँले यो पाउनुहुन्छ। यत्रो ठुलो खालको तपाईँले चाहिँ यो सिजी मोटर्सको किङलङको यो 19 सिटर इलेक्ट्रिक माइक्रो भ्यान है। सो यो भयो। यसको रिभ्यू भिडियो पछि बनाउँला, यहाँ एकदमै भिडभाड छ। त्यसै गरी अब नेक्स्टमा जाउँ है। यो हो 16 सिटर इलेक्ट्रिक माइक्रो भ्यान है। यो चाहिँ टोटल इलेक्ट्रिकबाट चल्ने हाइगर भन्ने कम्पनीको यो टोयोटाको जुन हाइस छ नि पेट्रोल त्यस्तै ठ्याक्कै डिटो मिल्ने खालको यो हो इलेक्ट्रिक माइक्रो भ्यान है। सो यसको बारेमा थोरै डिटेल जानकारी लिन प्रयास गर्छौँ है। सर, यसको प्राइस चाहिँ कति पर्छ?
यसको चाहिँ बेसिकल्ली अब हाम्रो दुईवटा भेरिएन्टमा छ है।
हजुर,
एउटा चाहिँ 50 किलोवाटको छ भने एउटा 70 किलोवाटको।
50 किलोवाटको प्राइस कति छ?
50 किलोवाटको चाहिँ यसको 61.50 छ भने 70 किलोवाटको चाहिँ 72,90,000 छ।
अनि यसमा चाहिँ हाम्रो पेट्रोल र टोयोटाको हाइसमा के फरक पाउनुहुन्छ तपाईँले? जुन हाम्रो पेट्रोलवाला गाडी छ नि त्यसमा र यसमा के फरक छ?
सरी, यसमा अरूभन्दा पनि अब यसको चाहिँ पार्ट्सहरू चाहिँ अलमोस्ट सिमिलर छ।
हजुर,
फरक भनेको चाहिँ अब यो इभी गाडी भइहाल्यो होइन, त्यसैमा फरक पाउनुभयो।
ए त्यति मात्रै फरक होइन, बाँकी 16 सिटर भन्नुभयो होइन?
16 सिटर ड्राइभर सहित।
अनि यो यसको रेन्ज कति दिन्छ यसले?
यसको 70 किलोवाटको ब्याट्री क्यापेसिटी भएकोले चाहिँ 300 किलोमिटर रेन्ज दिन्छ भने अनि 50 किलोवाटकोले चाहिँ हजुरलाई 235 किलोमिटरको रेन्ज दिन्छ।
ए भनेपछि टोटली भित्रको सिटहरू पनि सबै तपाईँको ठ्याक्कै हाम्रो हाइस जस्तो मिल्ने छ होइन?
मजाले यसको चाहिँ अझै कम्फर्टेबल छ। यसको चाहिँ जस्तै 200 mm वाइड र लम्बाइ हुन्छ नि, त्यो पनि 200 mm बढी छ टोयोटा जम्बो हाइसको भन्दा चाहिँ।
हाम्रो यो इलेक्ट्रिक गाडी किन्नेलाई चाहिँ कति पैसा अहिले सुरुमा दिनुपर्छ, कति पर्सेन्ट तिर्नुपर्छ? 20% हो कि 30%?
यसको चाहिँ यस्तो छ अहिले सर, अब हाम्रो चाहिँ यो इभीको बिजनेसमा फाइनेन्सियल पार्टमा चाहिँ के छ भन्दाखेरि ब्याङ्कबाट फाइनेन्स गर्दाखेरि चाहिँ अहिले चाहिँ कोलेट्रलहरू चाहिँ राख्नुपर्ने अनिवार्य पोलिसी बनाएको छ ब्याङ्कले।
हजुर, भनेपछि बाँकी डिटेल कुरा बुझ्नु पऱ्यो भने कहाँ सम्पर्क गर्ने?
यो हाम्रो हेड अफिसमै आएर वनस्थलीमा बुझ्दा पनि भयो, नत्र भने हामीलाई यो डिजिटल वेबबाट पनि बुझ्न सकिन्छ।
ए यदि पब्लिक गाडी किन्न चाहनुहुन्छ भने चाहिँ यो तपाईँको 7 सिटर है। यदि तपाईँहरूसँग फ्यामिली लिएर हिँड्ने या त एकदम माइक्रो भ्यान टाइपको गाडी चाहियो, जस्तै तपाईँको टाटा सुमो टाइपको गाडी चाहिएको छ भने यो चाहिँ तपाईँको इलेक्ट्रिकमा 7 सिटर गाडीको प्राइस चाहिँ 45 लाख रुपियाँ पर्छ, जसमा चाहिँ तपाईँको एयर ब्याग सहित आउँछ है। यसमा चाहिँ यो मोडल भयो, यसमा चाहिँ 7 सिटर छ र यसको भित्रको सिट तपाईँले देखाउँछु। यसको सिट तपाईँले देख्नु भने पुरै लग्जरियस टाइपको देखिन्छ र यो 7 सिटर टाइपको हो। यसको एकचोटि खोलेर हेरौँ न है। यो तपाईँले देख्नुभयो भने यो 7 सिटर गाडी विथ एयर ब्यागवाला हो। यो चाहिँ अलि लग्जरियस टाइपको देखिन्छ। कम्फर्टेबल चाहियो, लग्जरियस चाहियो भने यो गाडी तपाईँहरूको लागि बेस्ट अप्सन चाहिँ हुनसक्छ है। अर्को यो चाहिँ 11 सिटर गाडी है, 11 सिटर गाडी। यस्तो खालको गाडी चाहिँ तपाईँले बाटोमा एकदमै धेरै कुदेको देख्नु भएकै होला होइन। यो चाहिँ धेरै बिक्री भएको यो इलेक्ट्रिक गाडी 11 सिटर गाडी जुन चाहिँ पब्लिक भेहिकलको लागि युज हुन्छ, विशेष गरी सानो माइक्रो भ्यानको लागि। यो पनि टोटल इलेक्ट्रिकबाट चल्छ। र यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 45,50,000 है। सो अहिले तपाईँले नाडा अटो सोमा आएर किन्नुभयो भने केही न केही डिस्काउन्ट तपाईँले पक्कै पाउनुहुन्छ। यो चाहिँ 11 सिटर गाडी हो। टक्क तपाईँले यहाँ देख्नुभयो भने ठुलो खालको गाडी छ। यहाँ चाहिँ अलिक पब्लिक भेहिकलको लागि चाहिएको छ भने यो गाडी तपाईँको लागि राम्रो अप्सन चाहिँ हुनसक्छ है। यसको रेन्जको कुरा गर्नु भने 300 किलोमिटर चाहिँ यसको रेन्ज कम्पनीले क्लेम गर्छ, तर तपाईँले यदि बाटोमा चलाउनु भयो भने पनि 250 लगभग तपाईँले रेन्ज चाहिँ पाउनुहुन्छ। सो यस्तो खालको गाडी किन्न चाहनुहुन्छ भने अहिले सिजी मोटर्सको कुनै पनि सोरुममा तपाईँले सम्पर्क गर्दा हुन्छ, नभए एसआरएम भन्ने कम्पनीको है।
एसआरएम।
यो चाहिँ तपाईँको अलि अनौठो कम्पनी छ, यसको नामै चाहिँ अलि अनौठो छ र हेर्दाखेरि ओभरअल टोटली पेट्रोलवाला डिजाइनमा भएको यो इलेक्ट्रिक गाडी कार्गो मोडल हो। यसको बारेमा थोरै कुरा बुझौँ है त। म्याम, यसको प्राइस कति पर्छ?
यसको चाहिँ प्राइस 40 ल्याक्स।
40 लाख। किन यो 40 लाख? के छ यसमा विशेषताहरू?
किनभने यसमा विशेषता भनेको यो 5 सिटर भयो होइन,
ए एकचोटि यता आउनुहोस् त। 5 सिटर भनेपछि यहाँ अगाडि पनि मान्छे बस्न पायो, अनि यो डबल क्याब पिकअप भन्छ यसैलाई हो कि?
अगाडि मान्छे भयो, पछाडि तिनजना। हजुर हो, पछाडि सामान पनि राख्नु पाउनु भयो, मान्छे पनि राखेर, स्पेसली कार्गो मोटर्स।
ए डबल क्याब पिकअप टाइपको भनेपछि यता अलि कार्गो मोडल यता आउनुहोस् त यता।
हजुर
यो चाहिँ कार्गो डिजाइन भयो होइन, यो चाहिँ टोटल्ली।
हजुर हजुर हजुर,
अनि यहाँ चाहिँ तपाईँको सामानहरू राख्न पाउनु भयो होइन। टन्नै पानीको बोतल राख्नु भएको त नि।
सामान यसरी राख्न मिल्छ।
ए यो सामान यहाँ राख्न पाउनु भयो, केही सामानहरू ओसार पसार गर्नेहरूको लागि।
हजुर, पेलोड चाहिँ यसको 1000 छ टन छ।
ए यो मोडल भयो होइन। अनि यो चाहिँ तपाईँको अगाडि 5 सिटर भएको कारणले यसको प्राइस चाहिँ त्यति भन्नुभयो।
हजुर, किलोमिटर। हजुर,
अहिले केही डिस्काउन्टहरू छ कि?
डिस्काउन्ट अफरहरू चाहिँ यति नै भनेर हामीले भनेको छैन। जो नाडामा भिजिट गर्ने कस्टमरहरूलाई चाहिँ हामीले स्पेसली डिस्काउन्ट मिलाउँछौँ।
ए ओके ओके
हाम्रो अब सोरुम भिजिट गर्नुभयो भने चाहिँ हामी गर्छौँ।
ओके। अर्को यो मोडलको पनि हेरौँ न, यो के छ? यो अलिअलि ठुलो रहेछ त यसको स्पेस।
यो चाहिँ स्पेसली चाहिँ सामान कार्गोकै लागि भयो, 2 सिटर हुन्छ, अगाडि एक दुईजना मान्छे होइन।
ए यो सिङ्गल क्याब पिकअप टाइपको भयो तर कार्गोमा भयो होइन।
हजुर हजुर हजुर, कार्गोमा
यसमा प्राइस चाहिँ 38 लाख भन्नुभयो होइन। अनि यसमा पनि केही डिस्काउन्टको कुरा त त्यही किन्ने बेलामा भने होइन।
रेन्ज चाहिँ 300 किलोमिटर त्यही हो। हजुर हजुर, रेन्ज 300 किलोमिटर।
अनि रेन्ज चाहिँ 300 किलोमिटर हो।
हजुर,
अनि यो हामीले किन्ने इच्छुक साथीहरू चाहिँ तपाईँहरूले कहाँ सम्पर्क गर्ने त?
हाम्रो नक्सलमा छ यसको सोरुम।
हजुर,
नक्सलमा हजुरले आउनुभयो हुन्छ, नक्सलमा हाम्रो भोक्सवागनको जुन सोरुम छ नि त्यसमै हो।
भनेपछि नाडा अटो सोमा आयो भने केही न केही तपाईँहरूले डिस्काउन्ट पक्कै दिनुहुन्छ है।
हजुर हजुर, हुन्छ, अफकोर्स भइहाल्छ नि।
ए हस् हस्, धन्यवाद।
Thank you.
So आउनुहोस् फेरि हेरौँ अर्को। यो चाहिँ कामा भन्ने कम्पनीको यो micro van, electric micro van, यो चाहिँ पब्लिक भेहिकलको लागि विशेष गरी युज हुन्छ। सो सर, यसको बारेमा थोरै मलाई बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो कामाको कम्पनीको भ्यान भयो होइन।
हजुर,
यो 11 सिटर छ, 11 र 14 दुईवटा भेरिएन्टमा अहिले नेपालमा आएको छ।
11 सिटर है। हजुर, यो चाहिँ अहिले कुन मोडल, 14 वाला हो कि 11 वाला हो?
यो चाहिँ 11 सिटर हो।
हजुर,
अब यसको प्राइसको कुरा गरौँ, यसको चाहिँ 48 लाख हामीले इन्ट्रोडक्सन।
48 लाखमा यो चाहिँ पाइन्छ।
हजुर, इन्ट्रोडक्सन प्राइस यसको 300 किलोमिटर हो, तर हामीले 48 लाख हामी
अनि यसको रेन्ज के छ सर? 300 किलोमिटर रेन्ज अनि 48 लाख रुपियाँ प्राइस होइन। अनि सुरुमा किन्नु पर्दाखेरि कति पैसा डाउन पेमेन्ट गर्नुपर्छ?
यसो सर, हामीले 70%सम्म ब्याङ्किङ गरिरहेछौँ, 30% चाहिँ हजुरले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर, ए मनी अहिले किन्नु पर्दाखेरि 30% हामीले तिर्नुपर्ने हुन्छ, बाँकी 70% ब्याङ्क किस्तामा पाइन्छ होइन।
हजुर,
सो यसको केही अलि विशेषताहरू बताइदिनुहोस् न यसको।
विशेषताहरूको कुरा गर्दाखेरि यो गाडीमा माइलेजहरू चाहिँ हजुरले एकदमै राम्रो पाउनुहुन्छ, Plus ground clearance 180 mm भइहाल्यो हजुरलाई।
Ground clearance. हजुर
त्यस पछाडि गाडीको सिट क्वालिटीहरू एकदमै राम्रो छ, इनबिल्टहरू राम्रो छ।
हजुर,
त्यसले गर्दा अहिले यो रेन्जमा यत्तिको गाडी चाहिँ अहिले कसैसँग पनि छैन। 14 सिटरकै कुरा गर्दाखेरि 48-50मा छ होइन, त्यसमा पनि हामीले डिस्काउन्टहरू राम्रै गरेको छ।
यसको सोरुम चाहिँ कहाँ छ अहिले हाम्रो?
हाम्रो बालकुमारीमा छ सोरुम, हाम्रो भक्तपुरमा पनि छन् डिलरहरू, अनि हजुर सर्भिस सेन्टर चाहिँ हाम्रो जोरपाटीमा छ।
ए बालकुमारी। हजुर, ए पनि कामा इलेक्ट्रिकल पिकअप ट्रक यहाँ तपाईँले देख्नु भने कति लामो है, मेरो हातभन्दा 2 गुणा यहाँ चाहिँ ठुलो तपाईँले हेर्न पाउनुहुन्छ। यहाँ कति धेरै स्पेस, यो पनि इलेक्ट्रिकबाटै चल्ने रहेछ। सो यसको बारेमा बुझ्ने प्रयास गरौँ है। यो चाहिँ विशेष गरी बिजनेसम्यानहरूलाई, बिजनेस गर्ने साथीहरूलाई एकदमै धेरै राम्रो अप्सन चाहिँ हुनसक्छ। सर, यसको बारेमा बताइदिनु फेरि।
यो गाडीको बारेमा कुरा गर्दाखेरि यो कामाको हाम्रो 10.8 फिट ढाला भएको हाम्रो पिकअप भ्यान हो।
यसले कतिसम्म लोड बोक्न सक्छ होला सर?
यसको चाहिँ खास हाम्रो लिगली आउने भनेको 1.5 टन हो, तर हामीले टेस्टिङ गर्दाखेरि 2500 किलोसम्म मजाले बोक्न सकिन्छ।
हजुर, 2500 किलोसम्म यसले 2.5 टनसम्म चाहिँ यसले बोक्न सक्छ भने चाहिँ 2500 केजीसम्म लोड बोकेर हिँड्न सक्यो होइन।
हजुर हो, 10.8 फिट ढाला, चौडाइ चाहिँ 5.5 फिट।
कति फिट भन्नुभयो तपाईँले यो? 10.8 फिट भयो है, 10.8 5.5 फिट र 10.8 फिट होइन। अनि यसको रेन्जको कुरा गरौँ न एकचोटि।
रेन्जको कुरा गर्दाखेरि यो लोड भेहिकल हो, त्यसले गर्दा अभियसली यो अलिकति कम भइ नै हाल्छ।
हजुर,
हजुरले 42 किलोवाट ब्याट्रीमा आए तापनि यसको लोड हामीले 240 क्लेम गरेका छौँ। र टेस्टिङ गर्दा अब 1.5 टनसम्म राखेर हामीले टेस्ट गर्दाखेरि चाहिँ यसको 180 190 मजाले आइएको छ।
हजुर, ए 180 190 किलोमिटरसम्मको रेन्ज दिन्छ है। त्यसै गरी यो चाहिँ यहाँ दुई तिनजना बस्न मिल्ने खालको स्पेस पनि देखिरहेको छ र ओभरअल डिजाइन यसको यही नै भयो होइन।
हजुर,
यो चाहिँ अलि ह्याप्पी ह्याप्पी टाइपको देखिन्छ। यसको ग्राउन्ड क्लियरेन्स कति छ हो?
यसको ग्राउन्ड रेन्ज पनि 180 नै हो। त्यो र यो हजुर हजुर एउटै प्लेटफर्ममा बनेको गाडी हो, सेम नै हो।
ए यसको ग्राउन्ड क्लियरेन्स तपाईँले 180 चाहिँ हामीले पाउन सक्छ है। हजुर हजुर।
अब यो चाहिँ लोड बोक्नलाई बेसिकली, अनि त्यो चाहिँ प्यासेन्जर बोक्नको लागि।
ए यसको प्राइसको कुरा गरिएन हामीले, प्राइस कति हो?
यसको प्राइसको कुरा गर्दाखेरि अहिले हामीले इन्ट्रोडक्सन प्राइस चाहिँ 44,95,000 गरेको छौँ। हजुर हजुर,
44,95,000 होइन। अनि अहिले यो नाडा अटो सोमा केही डिस्काउन्ट राख्नु भएको छ?
डिस्काउन्टहरू अहिले हामीले फ्ल्याट अब 3 लाखसम्म डिस्काउन्ट गर्ने गरिरहेको छौँ नाडा अटो सोकै लागि।
हजुर हजुर। ए
अब पछि चाहिँ अब कस्टमर हेरेर रिक्वायरमेन्ट्सहरू हेरेर गर्न सकिएला, अरू पनि अफरहरू हामी लिएर आउँदैछौँ र यसकै पनि अरू प्रडक्टहरू पनि अब फ्युचरमा आउँदैछ। अनि त्यही नै हो सर।
अहिले एउटा चाहिँ पब्लिक भेहिकलमा तपाईँले यो देख्नुहुने 11 सिटर गाडी होइन, यो कुन कम्पनीको हो एकचोटि हेरौँ है। सोकन भन्ने कम्पनीको यो इलेक्ट्रिक गाडी चाहिँ। अहिले यसको बारेमा हामी थोरै बुझ्ने प्रयास गर्छौँ। सर यसको प्राइस बारेमा स्टार्ट गरौँ, प्राइस कति पर्छ अहिले?
यसको प्राइस चाहिँ हजुरको अहिले 45,50,000 छ हजुरको।
45,50,000 है। अहिले यो नाडा अटोसम्म तपाईँले के डिस्काउन्ट दिनुभएको अहिले?
हजुर सर। अहिले नाडा सोमा चाहिँ हजुरको चाहिँ हामीले चाहिँ हजुरको क्यासब्याक गरिदिएको छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले ओभरअल हुडहरू सबै हुडहरूदेखि हामीले हुन्छ नि, लाइक आज बुक गर्नु भने हजुरको 55 इन्चको एलइडी टिभी पनि छ हजुरको नाडामा बुक गर्नु भने चाहिँ।
ए अनि यो चाहिँ पहिला हेर्दाखेरि अर्कै कम्पनी जस्तो जस्तो ठ्याक्कै मिलिरहेको छ, यो कुन कम्पनी जस्तो होइन? यो चाहिँ के हो खासमा पुरा यो कम्पनी सोकन भन्ने कम्पनी कस्तो कम्पनी?
हजुर, हजुरको यो सोकन भन्ने कम्पनी भने चाहिँ हजुरको चाहिँ खासमा चाहिँ हजुरको यो सोकन भन्ने कम्पनी चाहिँ अब डिएफएसके भन्छ होइन, डङफेङ सोकन भन्ने हो खासमा चाहिँ होइन।
ए ओके।
ओरिजिन चाहिँ हजुरको यसबाट आएको हजुरको।
यसको सिटहरू चाहिँ कस्तो छ?
सिट हजुरको खासमा चाहिँ हजुरको चाहिँ एडजस्टेबल सिट हो हजुरको, फुल हजुरको एडजस्टेबल सिट हो। त्यसमा पनि हजुरको सिट बेल्ट छ हरेक सिटमा हजुरको।
यसको चाहिँ रेन्ज के कति छ?
रेन्जको किलोमिटर भन्दाखेरि हजुरको 300 छ रेन्ज फुल।
अनि ग्राउन्ड क्लियरेन्स
ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 188 mm छ सर।
भनेपछि आनन्दले मजाले हिँड्न पायो होइन। सर्टिफाइड रेन्ज कति पाउँछ मान्छेले चलाइसकेपछि बाटोमा?
मजाले सर। हजुरको बाटोमा गर्दाखेरि अब तराईको बाटोमा त हजुरको अलमोस्ट 300 पनि पाउनु भएको छ। अब हजुरको यता काठमाडौँको बाटोमा हजुरको 270 280सम्मको रेन्ज दिएको छ।
हामीले यो किन्नु पऱ्यो भने कुन ठाउँमा सम्पर्क गर्ने?
हजुरले हाम्रो अहिले यो गाडी किन्नु पऱ्यो भने चाहिँ हजुरले चाहिँ यता बालकुमारीको सोरुममा, फोटोन सोरुममा चाहिँ हजुरले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सर।
यो जोइलङ भन्ने कम्पनीको यो चाहिँ माइक्रो भ्यान है, यसको बारेमा थोरै बुझ्ने प्रयास गरौँ है। सर यो कति सिटर गाडी हो हाम्रो?
हाम्रो यो 15 सिटर।
15 सिटर गाडी हो है। यो कुन कम्पनी भन्नुभयो? मलाई अलिक कन्फ्युजन पनि भइरहेको होइन उच्चारण गर्न।
यो हजुरले बुझ्न एकदम सजिलो।
जोइलङ, हजुर।
जोय भनेको खुसीवाला जोय, लङ भने लामोवाला लङ, जोय लङ, सजिलो तरिकामा।
अनि यो चाहिँ मोडल EA4 भन्नुभयो है।
यो EFO हजुर हजुर।
अनि यसको चाहिँ कति सिटर भन्नुभयो?
यो 15 सिटर।
अनि प्राइस चाहिँ कति छ यसको?
प्राइस चाहिँ 64 lakhs।
अनि यो हामीले किन्नु पऱ्यो भने कहाँको सोरुममा सम्पर्क गर्ने हामीले?
हाम्रो चाहिँ तपाईँको यो गैरी धारामा हाम्रो नक्सालमा तपाईँको सोरुम छ, पूजा इन्टरनेसनल भन्ने छ त्यहाँ चाहिँ होइन, या पूजा कन्स्ट्रक्सन भनेर बुझ्न सक्नुहुन्छ।
हजुर हजुर।
गैरी धारामा आएर हजुरले त्यहाँ सोरुम भेटाउन सक्नुहुन्छ।
अहिले तपाईँहरूले यो मोडल लन्च गरेको कति जति भयो तपाईँको?
यो हाम्रो त्यस्तै विक जस्तै भयो।
रेन्ज चाहिँ कति पाउँछ होला एक सिङ्गल चार्जमा?
एक चार्जमा तपाईँको 400 किलोमिटर्स।
400 किलोमिटर भनेपछि राम्रो रहेछ।
हजुर, प्राइस 64 lakhs।
प्राइस कति भन्नु एकचोटि फेरि भनिदिनु त?
हाम्रो 400 दिनु कारण पनि तपाईँको 86.1 किलोवाट आवरको ब्याट्री छ नि त, सो त्यो अनुसार नै 400 दिन सक्छ।
64 लाख। ए ओके ओके ओके। अनि त्यसो भए त यो त धेरै तपाईँको अरू कम्पनी पनि मैले भिडियो बनाएँ, अरूभन्दा त धेरै नै बढी रेन्ज रहेछ।
हजुर
अरूको 300 किलोमिटर छ, तपाईँहरूको त्यत्रो रेन्ज छ भने चाहिँ अब धेरै नै मान्छे टार्गेट गर्ला हाम्रो भिडियोबाट, आश गरौँ होइन।
राम्रो, हजुर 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 हजुर, हुन्छ सर।
अनि हाम्रो भिडियोबाट हेरेर आउनेहरूलाई तपाईँले केही न केही डिस्काउन्ट दिनुपर्छ है।
ए हुन्छ।
अनि त्यो चाहिँ गर्नु। अनि यो कति यसको सिटहरूको एकचोटि बारेमा थोरै बताइदिनु कस्तो रहेछ हेरौँ न। अघि यसमा छैन, एसीवाला हो?
एसी छ हाम्रो, एसी तपाईँको अगाडि छ, रियर एसी भेन्ट पनि दिएको छ।
हजुर हजुर।
अनि तपाईँको इन टोटल सबै सिट गर्दाखेरि तपाईँको यो सानो सिटहरू सबै गर्दाखेरि 15 सिटर हो।
ए टोटल गर्दाखेरि सानो सिट गरेर 15 सिटर भयो होइन।
टोटल गर्दाखेरि 15 सिटर हो
अनि यसको चार्जिङ पोइन्टहरू कुन कम्पनीको सपोर्ट गर्छ? सिसिएस के जिबिटी भन्ने पनि हुन्छ नि त।
हाम्रो।
ए जिबिटी।
जिबिटी
हाम्रो यो सिन्धुलीको बाटोमा त्यो चार्जिङ सपोर्टहरू सबैले गर्छ।
गर्छ
कति किलोवाटसम्म फास्ट चार्जिङ सपोर्ट गर्छ यसले?
तपाईँको। यस्तो हुन्छ, किलोवाट चाहिँ भन्दा नि तपाईँको कति पर्सेन्टेजदेखि कति पर्सेन्टेजसम्म, यो तपाईँको इलेक्ट्रिकहरू तपाईँको सबै सफ्टवेयर इन्टिग्रेटेड हुन्छ।
ए कति घन्टा लाग्छ? हजुर हजुर।
सो 20 to 80% चाहिँ त्यो जति किलोवाट हुन्छ नि त्यति चाहिँ सपोर्ट गर्न सक्यो कि। अनि त्योभन्दा बढी या त्योभन्दा कम चाहिँ तपाईँको यसले जति थाम्न सक्ने त्यतिमा जान्छ।
ए अनि
त्यसो चाहिँ
भनेपछि लगभग लगभग एक घन्टामा कति चार्ज हुन्छ होला
एक घन्टामा तपाईँको होइन, यो तपाईँको ब्याट्री अलिकति बढी छ, ठुलो छ।
फास्ट चार्जरले?
सो वान यो किनकि तपाईँको अहिले तपाईँले मार्केटमा सुन्नुभएको भनेको 45 मिनटमा त्यस्तो सुन्नु भइरहेछ नि त।
हाफ आवर लाग्छ यसलाई फुल चार्ज गर्नलाई? 45 मिनट 50 मिनट।
त्यो भनेको तपाईँको 40 42 किलोवाट आवरको ब्याट्रीहरू हुन्थ्यो। यो त अब त्यसको डबल जति छ, त्यो कारणले त्योभन्दा अलिक बढी चाहिँ लाग्छ तपाईँको।
ल एउटा फेरि अर्को हामी 16 सिटर माइक्रो भ्यान देखिरहेछौँ।
यो अलि एकदमै ह्याप्पी खालको हुन त अब यति धेरै माइक्रो भ्यान आइसक्यो नेपालमा कि सबै इलेक्ट्रिक मात्रै छ। कति कम्पनीको नाम लिनु, यो कम्पनीको नाम नि मलाई कन्फ्युज भइरहेको छ। सर यो कम्पनीको नाम के हो?
नागाओ।
नागो भन्नुभयो?
नागो।
नागो। ए अनि यसको रेन्ज कति छ?
रेन्ज, यसको रेन्ज 250।
250 भन्नुभयो होइन?
हजुर।
अनि यसो एक सिङ्गल चार्जमा 250 किलोमिटर रेन्ज दिन्छ।
हजुर।
अनि यसमा कति सिटरको यो गाडी हो, कतिजना मान्छे बस्न सक्छ यसमा?
16जना।
भनेपछि यो माइक्रो भ्यान यो पब्लिक भेहिकल भनौँ, बाटोमा चल्ने होइन, माइक्रो टाइपको गाडी हो यो।
ड्राइभर। हजुर हजुर।
अनि यो चाहिँ कति जति भयो तपाईँहरू लन्च गरेको यो गाडी?
लन्च भएको, यो लन्च भर्खर हो, नयाँ हो, नयाँ।
ए भर्खरै भन्नुभयो।
हजुर।
भनेपछि एकदम डिस्काउन्ट पनि राख्नुभयो होला नि त। प्राइस के कति छ अहिले प्राइस?
यो डिस्काउन्ट त अब छैन, थाहा छैन हामीलाई।
अहिले प्राइस कति छ यसको?
प्राइस यो 64 लाख।
64 लाख।
हजुर।
यसको सम्पर्क गर्नु पऱ्यो भने तपाईँहरूको सोरुम चाहिँ कहाँ छ अहिले?
हाम्रो सोरुम आनन्दनगर।
यो चाहिँ तपाईँको लोडर टाइपको पिकअप ट्रक जसलाई भनौँ होइन, सामानहरू ओसार पसार गर्ने खालको गाडी। यो पनि टोटली इलेक्ट्रिकमा। यसको प्राइसको बारेमा र यसको डिटेल बुझ्ने प्रयास गरौँ है। सर यसको प्राइस कति छ अहिले?
यसको प्राइस चाहिँ अहिले सर 25,90,000 छ।
25,90,000।
हजुर, रिजनेबल प्राइस नै राखेका छौँ सर हामीले।
यो चाहिँ एकदमै रिजनेबल प्राइस लाग्यो है। अनि यसको रेन्ज के कति छ?
रेन्ज चाहिँ सर कम्पनीले भन्ने 260 छ, तर एक्चुअल रोडमा चाहिँ तपाईँको 200देखि 220-30 पाउनुहुन्छ हजुरले रोड।
हजुर, हामीले कामाको अघि पनि एउटा इभी देखेको थियो, त्यो र यो फरक हो।
हजुर, त्यो र यो मोडल हल्का फरक छ सर। यसको उसको गाडीको लम्बाइदेखि लिएर हजुरको अलिकति तपाईँको लग्जरियस छ त्यो चाहिँ गाडी।
हजुर
हजुरको कोइलहरू उसमा चाहिँ कोइल स्प्रिङ युज भएको छ, हाम्रो चाहिँ तपाईँको लिफ स्प्रिङ नै हो हजुरको।
हजुर हजुर। त्यो कुरा भन्दा अब यसको चाहिँ पछाडिको ट्रली चाहिँ कति लामो छ यसको?
यसको चाहिँ 10 फुट लामो ढाला छ सर, 10 फुट लामो छ।
ए 10 फिट छ होइन। अनि कतिको लोड बोक्न सक्छ यसले?
यसको चाहिँ 1.5 टन नै हो सर लोड क्यापेसिटी चाहिँ।
ए 1.5 टन नै बोक्न सक्छ होइन।
हजुर।
यहाँ 14 सिटर इलेक्ट्रिक माइक्रो भ्यान तपाईँले देखिराख्नुभएको छ। यो कुन कम्पनी हो यसको बारेमा थोरै बुझ्ने प्रयास गरौँ, किनभने कति धेरै तपाईँले यहाँ चाहिँ इभी देखिहाल्नु भयो होइन। यो पनि एकचोटि सर यसको बारेमा थोरै बताइदिनु न। यो 14 सिटर हो सर?
सर नमस्ते। हजुर, यो चाहिँ 14 सिटर भेहिकल हो सर।
ए अनि यसको रेन्ज कति भन्नुभयो सर?
यसको रेन्ज चाहिँ तपाईँको 300को रेन्ज छ हजुरलाई।
300 किलोमिटर होइन।
हजुर हजुर।
अनि यसको ब्याट्री कि पावर कति छ?
यस्तो छ सर, यसको ब्याट्री पावर चाहिँ तपाईँको अहिले हाम्रो थर्ड जेनेरेसनको ब्याट्री युज भएको छ यसमा होइन।
हजुर हजुर
53.58 किलोवाट आवरको ब्याट्री युज भएको छ सर यसमा चाहिँ।
हजुर हजुर। ए अनि यसको चाहिँ जस्तै तपाईँको ओभरअल डिजाइन चाहिँ तपाईँले देख्नुभयो भने एकदमै राम्रो देखिरहेको छु म। यसको ग्राउन्ड क्लियरेन्स कति छ?
यसो सर, यस्तो ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने तपाईँले 180 mm, तपाईँको विथ लोडेडमा तपाईँले 180 mmको पर्फेक्ट ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ हजुरले होइन सर। अब तपाईँले यसको लागि भनेको चाहिँ तपाईँको हाम्रो नेपालको हिल्ली रोड भनौँ न बाटोहरू हेर्दै गर्दाखेरि अहिले सबै जताततै कन्स्ट्रक्सन हुँदै गर्दाखेरिको लो ग्राउन्ड क्लियरेन्सभन्दा यतिको ग्राउन्ड क्लियरेन्स भयो भने चाहिँ तपाईँको जुनसुकै वेमा पनि मजाले जान सक्नुहुन्छ भन्ने हो सर।
यसको प्राइस एकचोटि फेरि भनिदिनु त मलाई।
यस्तो सर, यसको प्राइस चाहिँ तपाईँको 56.50 कोट गरेको छ सर।
56,50,000 होइन।
हजुर।
अनि यसमा चाहिँ अहिले के अफरहरू छ कि?
यस्तो छ सर, अहिले यो नाडाभित्रमा तपाईँलाई बुकिङ गर्ने जो कस्टमर हुनुहुन्छ उहाँहरूलाई चाहिँ युजुअल डिस्काउन्टभन्दा 50,000 एक्स्ट्रा डिस्काउन्ट चाहिँ दिइरहेको अवस्था छ सर।
हजुर, यो कम्पनीको नाम के हो सर? डङफेन भन्ने कम्पनी हो?
हाम्रो डङफेङ सर।
ए यसको सोरुम हजुरहरू कहाँ छ अहिले?
यस्तो सर, यसको सोरुमको कुरा गर्नुहुन्छ भने तपाईँले बालकुमारी छ सर होइन।
हजुर हजुर।
अब सोरुमसँगै तपाईँलाई एउटा महत्त्वपूर्ण भनेको सेल्समा एउटा सेल्सलाई टेवा पुऱ्याउने कुरा भनेको सर्भिस कुरा हो सर। सर्भिस चाहिँ हाम्रो जोरपाटीमा छ सर।
ए seater electric micro van या ठुलो मिनी गाडी भने पनि हुन्छ। एकदमै ह्याप्पी खालको देखिरहेको छु म। यस्तो खालको गाडी सायद मैले पहिलोचोटि नाडा अटोसम्म देख्दैछु इलेक्ट्रिकमा, अलिक ठुलो खालको, अलि हेभी खालको। यसको बारेमा थोरै बुझ्ने प्रयास गर्दैछौँ। सर यसको प्राइसको बारेमा सुरुमा कुरा गरौँ, कति पर्छ?
यो चाहिँ तपाईँको 72,99,000 हो।
72,99,000 होइन। एक सिङ्गल चार्जमा कति किलोमिटर कुद्छ होला यो?
यो 280 प्लस प्लस 300 भनौँ।
ए 300 किलोमिटर लगभग समथिङ रेन्ज दिन्छ। अनि कतिजना बस्न मिल्छ? 16 जना होइन?
16 सिटर, 16 क्रुज सिट हो होइन।
एकचोटि ए
यसमा चाहिँ तपाईँको एकदमै लग्जरियस छ।
अरू माइक्रो भ्यानभन्दा अलिक ठुलो पनि देखिरहेको छु, ह्याप्पी पनि देखिरहेको छु। यसको बारेमा थोरै भनिदिनु।
यसको ग्राउन्ड क्लियरेन्स धेरै राम्रो छ।
ए ग्राउन्ड क्लियरेन्स एकचोटि देखाइदिनु त, ग्राउन्ड क्लियरेन्स। सो यसको सर अब यो कुरा बताइहाल्नु भयो नि, फास्ट चार्जिङहरू सपोर्ट कति गर्छ?
यसको 22 किलोवाटको चार्जर दिन्छौँ हामी।
हजुर, 22 किलोवाटको चार्जर।
हजुर।
अनि यो फास्ट चार्जर सपोर्ट गर्छ होला कि नै?
फास्ट चार्जर गर्छ।
कति घन्टा लाग्छ होला सर यो चार्ज गर्न फास्ट चार्जरबाट?
यसको फास्ट चार्जरमा चाहिँ 60 to 75 minute.
ए यो यस्तो खालको माइक्रो भ्यान होइन?
हजुर।
यो माइक्रो भ्यान किन्नु पऱ्यो भने हामीले तपाईँलाई कहाँ सम्पर्क गर्ने हो?
हाम्रो चाहिँ फार्मी मोटर्समा, यसको भक्तपुर हाम्रो अफिस चाहिँ भक्तपुरमा छ।
कहाँ छ सोरुम? ए ए
अहिले सोरुम चाहिँ हाम्रो तपाईँको कलङ्की र महाराजगञ्जमा चाँडै नै बनाउँदैछौँ।
ए भनेपछि सम्पर्क गर्नु पऱ्यो भने तपाईँहरूको सोरुम चाहिँ अहिले भक्तपुरमा छ, त्यहाँ सम्पर्क गरेर केही डिटेल जानकारी लिनु पऱ्यो। अनि नाडा अटोसम्म तपाईँहरूले केही अफरहरू राख्नु भएको छ कि नै?
हामीले 7 लाख रुपियाँ डिस्काउन्ट
ए स्कुल भ्यान चाहिँ तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ स्कुल भ्यानको बारेमा थोरै बुझ्ने प्रयास गरौँ। सो म्याम यो कति सिटर हाम्रो यो गाडी हो?
हाम्रो 16 सिटरमा हो। 16 सिटर हजुर।
16 सिटर गाडी है। यसको प्राइस चाहिँ कति पर्छ अहिले?
57 लाख छ।
यो विशेष गरी स्कुलको लागि बनाएको हो र?
स्कुलको लागि पनि छ, हाम्रो रुट पर्मिटको लागि, रुटको लागि पनि छ।
ए अहिले चाहिँ तपाईँहरूको त्यो अर्को मोडल यहाँ छैन भने चाहिँ यो अर्को मोडल हेर्न चाहने साथीहरूले चाहिँ कहाँ तपाईँलाई सम्पर्क गर्ने?
हजुर हजुर हजुर। हाम्रो चाहिँ यो गौशाला गौरीघाट भन्नेमा छ, ठ्याक्कै यातायातको ठ्याक्कै अपोजिटमा छ, त्यहाँनिर हुन्छ।
ए ल सर, सो यसको नाम,
अनि हाम्रो चाहिँ जस हजुरहरू तिनकुने कोटेश्वर तिनकुने पेट्रोल पम्प नजिकै आउनुभयो भने पनि हेर्न सक्नुहुन्छ।
यसको चाहिँ कति सिटर भन्नुभयो?
हाम्रो यो अहिले 16 सिटर हो।
16 सिटर होइन?
हजुर।
अब यसमा चाहिँ विशेषताहरू के छ, यसको रेन्ज, प्राइस?
हाम्रो रेन्ज चाहिँ अब चाइनाले क्लेम गरेको चाहिँ 280 हो, हामीले चाहिँ अब टेस्ट ड्राइभहरू गरेर चाहिँ 230सम्म भइरहेछ।
हजुर हजुर।
अनि हाम्रो ब्याट्री चाहिँ 50.20 23 छ, मोटर चाहिँ 45 to 85 भनौँ न।
यो कम्पनीको नाम त मैले सोध्ने बिर्सेछु, यो कुन कम्पनीको?
हाम्रो चाहिँ नेपाल मोटर भन्ने कम्पनी हो, तर ब्रान्ड चाहिँ हेलमा भयो।
ए भनेपछि यसको ग्राउन्ड क्लियरेन्स पनि म एकदमै राम्रो देखिरहेको छु र हाइएस्ट भन्ने जुन छ नि टोयोटाको हाइएस्ट, त्यस्तै त्यस्तै देखिन्छ है टोटली।
हजुर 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 हजुर
ओके, सो यहाँ आउने साथीहरूले केही डिस्काउन्ट पाउनुहुन्छ कि यो नाडा अटो सोमा?
हजुर हजुर हजुर, मजाले डिस्काउन्टहरू पाउनुहुन्छ।
कति जति पाउँछ होला अलि भनिदिनु त।
अब त्यो चाहिँ अहिले हामीले जस पब्लिसिटी गर्न मिल्दैन डिस्काउन्टहरू चाहिँ, त्यो चाहिँ कम्पनीमै आएर भनौँ न, अब हजुर लिने चाहनेहरूले चाहिँ कम्पनीमै आएर गर्दा चाहिँ।
जे होस् हामी ए अहिले म तपाईँलाई देखाउँदैछु टाटाको इलेक्ट्रिक गाडी। यो चाहिँ हात्तीको जुन मोडल थियो नि पेट्रोलवाला, त्यसैको भेरिएन्ट अहिले इलेक्ट्रिकमा आइसकेको छ। यसलाई टाटा इलेक्ट्रिक हात्ती भने पनि हुन्छ, फरक पर्दैन। यसको बारेमा थोरै बुझ्ने प्रयास गर्दैछु। सर, यसको प्राइस चाहिँ कतिबाट स्टार्ट हुन्छ?
ठुलो भेरिएन्टको प्राइस चाहिँ हाम्रो 2279 छ।
2279 भन्नुभयो होइन?
हजुर।
यसलाई चाहिँ तपाईँको अहिले यो अफरहरूमा यस्तो जस्तो नाडा अटो सोमा केही डिस्काउन्ट पाइन्छ कि पाइँदैन?
डिस्काउन्ट चाहिँ अहिले ठ्याक्कै त्यस्तो डिस्काउन्ट राखेको छैन, तर अहिले यो नाडाकै टाइममा चाहिँ यदि हजुरले बुकिङ गर्नुहुन्छ भने चाहिँ एउटा स्मार्ट वाच वा इयरबड चाहिँ हामीले गिफ्ट ह्याम्पर अफर गर्दैछौँ।
तपाईँले अघि मलाई भन्नुभयो यो हात्तीकै भेरिएन्टमा आएको इभी होइन, यो टोटली हात्ती जस्तै हो त?
हजुर, हात्ती जस्तै भन्न मिल्यो, जस्ट फरक भनेको हजुरको भित्र क्लच छैन, गियर छैन, जस्ट एउटा गियर इलेक्ट्रिक भयो।
यो इलेक्ट्रिक भयो भनौँ न, त्यो पेट्रोल थियो, यो इलेक्ट्रिक भयो होइन?
हजुर, अटोमेटिक भयो यो चाहिँ।
अनि यसको बाँकी जुन साइजहरू थियो पिकअप ट्रक जस्तो, एकचोटि यो पनि हेरौँ न होइन, यसको ट्रलीहरू यो सेम छ र?
हजुर, हुन्छ। यो अहिले हाम्रो ढाला साइज चाहिँ हाम्रो हात्तीकै बराबर 7 फिट 4 फिट।
यो ए 7 फिट 4 फिटको जुन पहिला साइज थियो हात्तीको सेम।
हजुर।
यदि कोही पहिला इलेक्ट्रिक के अरे पेट्रोल चढिराख्ने साथीहरूले अब यो इलेक्ट्रिक हात्ती किन्न चाहनुहुन्छ भने उहाँहरूले के फरक पाउनुहुन्छ त्यहाँभन्दा?
फरक भनेको त्यो डिजल गाडी भयो, यो चाहिँ अहिले हाम्रो पर्टिकुलर भेरिएन्ट चाहिँ भनेको हाम्रो इलेक्ट्रिक भयो।
हजुर हजुर।
त्यसबाहेक फरक भनेको चाहिँ हाम्रो त्यस्तो भित्र अलिअलि इन्टेरियरहरू फरक छ। त्यसबाहेक चाहिँ हाम्रो के छ भने यो टायर साइज चाहिँ जुन पहिला 12 इन्चको टायर साइज आउँथ्यो भने अहिले चाहिँ 13को आउँछ।
ए टायर साइज
हाम्रो ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति बढी पर्छ, हाम्रो 160 mmको छ यो ग्राउन्ड क्लियरेन्स।
ग्राउन्ड क्लियरेन्स पनि बढी छ जस्तो मलाई लागिरहेछ हो। ए अलिकति बढी छ है। अनि यसको मोटर पावर र रेन्जको बारेमा हल्का बताइदिनु न।
रेन्ज चाहिँ अहिले हाम्रो कम्पनी क्लेम रेन्ज 154 किलोमिटरसम्म चाहिँ मजाले, हजुर मजाले।
154 भनेपछि 154 किलोमिटरसम्म रेन्ज दिन्छ भनेपछि सिटी राइडको लागि हो भने चाहिँ पर्फेक्ट हुनेछ।
सिटी राइडको लागि चाहिँ काठमाडौँको लागि पर्टिकुलरली वा कुनै जिल्लाको लागि भने चाहिँ पर्फेक्ट हुन्छ त्यो होइन।
सामान ओसार पसार गर्नुभयो।
त्यसबाहेक अब हजुरको चार्जिङ चाहिँ दुईवटा पोर्ट छ त्यहाँ, एउटा फास्ट चार्जिङ एउटा स्लो चार्जिङ।
हजुर।
हजुरले फास्ट चार्जिङ भनेको कतै ठाउँ ठाउँमा त्यो ठाउँ ठाउँ स्टेसनहरू छ त्यहाँ गएर चार्ज गर्न पनि मिल्यो। त्यसबाहेक अब स्लो चार्जिङ गर्नुहुन्छ भने घरमै पनि बकाइदा रूपमा 5 to 6 आवर्समा फुल चार्ज गर्ने तरिकाले घरमै पनि गर्न मिल्यो। र हजुर अर्को ब्याट्रीको स्पेसिफिकेसन भन्नुपर्दाखेरि चाहिँ हाम्रो के छ भने 1,60,000 किलोमिटर वा 6 इयर्स 6 इयर्ससम्म चाहिँ ब्याट्री वारेन्टी छ।
यो टाटाको कुनै पनि सर्भिस सेन्टर या टाटा कुनै पनि सोरुममा गएर हामी यो मोडल बुक गर्न सक्छौँ।
हजुर।
सो मसँग यहाँ चाहिँ अहिले महिन्द्राको XUV 400 भन्ने मोडल छ। यो पनि इलेक्ट्रिकमा नेपालमा लन्च भइसकेको छ। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 52,50,000मा तपाईँले चाहिँ पाउनुहुन्छ यो महिन्द्राको XUV 400। र हेर्दाखेरि एकदमै लग्जरियस देखिने यो इलेक्ट्रिक गाडी। यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै तपाईँले राम्रो पाउनुहुन्छ। महिन्द्राको एउटा विशेषता चाहिँ के छ भने तपाईँको ग्राउन्ड क्लियरेन्स एकदमै धेरै राम्रो हुन्छ। बाँकी कुरा त तपाईँले अब बाँकी रिभ्यूमा चाहिँ म तपाईँले जानकारी गराइहाल्छु। बाँकी चाहिँ भनेपछि यो चाहिँ ओभरअल डिजाइन यसको चाहिँ यही नै भइहाल्यो। एकदमै हेभी लग्जरियस देखिने यो गाडी चाहिँ तपाईँले पाउनुहुन्छ महिन्द्राको XUV 400 52,50,000मा है त। र सुरुमा आउँदाखेरि तपाईँले यस्तो खालको चाहिँ टिकट काट्नुपर्ने हुन्छ। सो म सँगसँगै तपाईँहरूले पनि नाडा अटो सो चाहिँ भिजिट गरिसक्नु भयो होला होइन। यो चाहिँ एकदमै धेरै ठुलो चाहिँ योपालि स्टलहरू चाहिँ एकदमै धेरै छ है। तपाईँहरूले देखाउँदा देखाउँदा मेरो खुट्टा दुखिसक्यो, पनि दुखिसकेछ। भनेपछि तपाईँहरूले यो भिडियोमा लगभग लगभग सबै कुरालाई मैले कभर गर्न खोजिरहेको छु। भेट्ने नेक्स्ट भिडियोमा। आजलाई यति मात्रै। Okay, bye bye and take care.